सुगर मेल्ट भइसकेको हुनुपर्छ। अनि सेकेन्ड स्टेपमा हेभी क्रिम। हेभी क्रिम भने चाहिँ जुन दुधभन्दा चाहिँ बाक्लो होइन, अनि त्यसमा सुगर फ्याटको मात्रा पनि बढी हुन्छ मिल्कको भन्दा होइन, त्यसलाई चाहिँ हेभी क्रिम भन्छ। अथवा मिल्क हाल्न पनि सक्नुहुन्छ 140, नभए हेभी क्रिम हाल्यो भने चाहिँ 200 ग्राम हाल्नु। अनि मिक्स गरिदिने यो दुइटालाई होइन। त्यसपछि थर्डमा छ हाम्रो बटर। अब बटर हाल्न पनि सक्नुहुन्छ, ओइल बेसमा बनाउन पनि सक्नुहुन्छ, तपाईँको इच्छाले चाहिँ बटर अथवा ओइल केमा बनाउने हो हाल्नु। अनि थर्ड स्टेप पनि सकिसकेपछि फ्लोर, सल्ट र बेकिङ पाउडर हालिसकेपछि चाहिँ मिक्स गरिदिने। राम्रोसँग मिक्स भएपछि एउटा त्यसको ब्याटर बन्छ। अनि त्यसलाई मफिनको ट्रेमा हालेर 180 बाई 180मा चाहिँ 25देखि 30 मिनट पकाउने। अब तपाईँहरूलाई टेस्टको लागि चाहिँ यसमा तपाईँहरूले रेजिनहरू पनि मिसाउन सक्नुहुन्छ है। यो भेनिला मफिनमा चाहिँ रेजिनहरू मिसाउन सक्नुहुन्छ। अब चक्लेट मफिनमा चक्लेट चिप्सहरू मिसाउन सक्नुहुन्छ है। अब चक्लेट मफिनको लागि चाहिँ म फेरि अर्को रेसिपी लेखिदिन्छु यहाँ। अब यसलाई चाहिँ सेट ह्यान्ड मिक्सर।
के हो?
अब यसलाई सेट गर्ने यहाँ अड्काउने कुरा छ हेर त दुई ठाउँमा। अब यसलाई चाहिँ यो चाहिँ थोरै थोरै फिट्नलाई मात्र हो है, धेरै हो भने चाहिँ हामीले यही मेसिनमा फिट्न सक्छौँ। अब यो भित्र लक छ, यो सिधा बनाएर लाने, यो लक चाहिँ अड्काउने क्या यसमा। यहाँ लगेर चाहिँ यहाँ ए क्याट्याक्क गऱ्यो नि, अब यो झर्दैन। फेरि अर्को पनि सिधा राख्ने, यो लकलाई चाहिँ झर्दैन। अब निकाल्नु पऱ्यो भने यहाँ थिच्नु, ए आउँछ यहाँ थिच्यो भने है। अब घुमाउनु पऱ्यो भने 1 2 3 4 5सम्म गियर छ। अब लाइन चाहिँ अन गर त, छोड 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 म ए 1 गियर 2 गियर, यो जति गियर माथि लग्यो त्यति स्पिड हुन्छ। निकाल्नु पऱ्यो भने जिरोमा ल्याएर राखिदिने, निकाल्नु पऱ्यो भने यहाँ थिच्ने, यहाँ थिचेपछि यो आउँछ, आइसक्यो होइन। अब राख्नु पऱ्यो भने तर यो धेरै ठाउँमा युज हुँदैन, थोरै थोरै प्रोडक्टहरूको लागि चाहिँ मात्र हो है। धेरैको लागि त हामीले धेरै धेरै त यो मेसिनमै फिट्ने हो। जुन हामीले फर्म निकाल्न केले फिट्छौँ, बेलुन उसले फिट्छौँ है, त्यसले युज गर्छौँ। अब यसरी फिट्नुहोस्, ल यसरी फिट्नुहोस्, एउटा फर्म आउँछ यहाँ समाप्त।
भयो होला है।
चक्लेटमा सल्ट अलिक फेरि राम्रो है। अब अन्डाको फर्म
नै हो र।
यो के अन्डा होइन त सर?
सानो फर्म, हजुर अन्डाको यतिको फर्म निकाल्ने।
अन्डा घोलेर यत्तिको।
वा कस्तो दामी
चक्लेट फ्लेभर हाल्ने हो कि भेनिला हाल्ने?
हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो यस्तो फर्म निस्केको।
चक्लेट फ्लेभर छैन, भेनिला। भेनिला हो।
यो चाहिँ अन्डाको फोम है।
भेनिला हो। अब यहाँ छुट्टै
अन्डाको फर्म।
अनि यता चाहिँ
खोल्ने हो।
होइन
अन्डाको फोम निकाल्ने।
हेर्न सक्नुहुन्छ यस्तो फर्म निस्किनुपर्छ।
भेनिला
5 ग्राम मात्रै एक
हल्का मलाई दिनुहोस् त त्यहाँबाट। क्रिम कति छ? हेभी क्रिम 200।
यो दबाउनु दबाउनु जिरो जिरो जिरो।
200 हो र?
हो।
यो राख्नुहोस् अनि जिरो
यो उसवाला क्या?
यो मिल्क चाहिँ 140 हो।
गर्ने यता।
अलिकति उल्टो भनेको छ।
ल हेर्ने, क्रिम टेस्ट गर्नु त यसको केही स्वादै भेट्नुहुन्न।
भेनिलाको चाहिँ 200 रहेछ।
नबुल्यो नबुल्यो।
दुध जस्तै हो सेम, तर दुधभन्दा बाक्लो चाहिँ हुन्छ हेर्नु त। ल यसमा अब पुगेन, यसलाई थप्नु।
अझै पुगेन। 200।
बिस्तारै बिस्तारै।
ल हाम्रो यति।
हामीलाई चाहिँ कति?
ल भेनिला अहिले त्यो छोडिदिनुहोस् हामीलाई होइन, यहाँ हेर्नुहोस् पहिला भेनिला मफिनको है।
100।
अब सबभन्दा सुरुमा हामीले फर्स्ट स्टेप गरिसक्यौँ। हेर्नु त त्यसमा के छ, अन्डा छ अनि सुगर छ, भेनिला फ्लेभर फिटेर यतिको फर्म निकाल्यो। यसमा चाहिँ हाम्रो सुगर पनि मेल्ट भइसक्यो, मैले छामिसकेँ।
सुगर, अन्डा, भेनिला।
यसमा सुगर मेल्ट भयो कि भएन भने यसरी छाम्न पनि सक्छौँ तपाईँहरूले। सुगर मेल्ट भइसक्यो। अब हाम्रो यहाँ सेकेन्ड स्टेप छ। सेकेन्ड स्टेप के छ, हेभी क्रिम, त्यो पनि जोगिसक्यौँ। अब थर्ड स्टेपमा के छ, बटर अथवा ओइल। मैले चाहिँ बटर बेसमा बनाएर यो लेभलको चाहिँ बटर बनाउनु। तिमीहरूले चाहिँ फेरि मजाले तताउने चाहिँ होइन है, यो धेरै छाम्दाखेरि पोल्ने हुनु भएन यो तेल, फेरि अन्डा पाक्छ।
मनतातो।
ठिक्कै मनतातो, तर मेल्ट चाहिँ हुनु पऱ्यो नि बटर है। यो टेम्परेचरमा चाहिँ हामीले बनाउने हो। त्यसपछि फोर्थमा के छ, फ्लोर, बेकिङ पाउडर, सल्ट। ल यो पनि भइसक्यो। अनि मैले एक्स्ट्रा तिमीहरूले रेजिनहरू हाल्न पनि सक्छौ भनेको थिएँ नि है, त्यो चाहिँ हालेको छैन है मैले। तिमीहरूले एड गर्न सक्छौ रेजिनहरू। रेजिन भने बुझ्छौ?
बुझ्छु।
बुझ्दैन होला?
किसमिस।
बुझ्छ। किसमिस।
ए
ल किसमिसहरू चाहिँ चप गरेर यहाँ हाल्न सक्छौ भनेर, अझ टेस्ट राम्रो आउँछ कि।
ड्राई फ्रुटहरू टुटी फ्रुटी हाल्नु।
ड्राई फ्रुटहरू चाहिँ छुट्टै हुन्छ, फेरि ड्राई नट्स मफिन भन्ने हुन्छ, रेजिनसम्म चाहिँ एड गर्न सक्यो क्या।
ड्राई फ्रुटहरू।
यसमा चक्लेट चिप्सहरू पनि मान्छेले चाहिँ नबुझेर गर्छ, र चक्लेटहरू चाहिँ चक्लेटमै एड गर्ने हो कि। चक्लेट मफिन छ त हातमा टुटी फुटी भनेको ड्राई नट्स फ्रुटवाला चाहिँ मफिन हो।
टुटी फ्रुटी।
अब मैले यसमा चाहिँ तपाईँको सेकेन्ड स्टेप मिक्स गर्दैछु। यहाँसम्म बुझाएँ नि सबैले, सकिन्छ है यहाँसम्म।
बुझेँ।
अब अर्को के छ, सेकेन्ड स्टेप भनेको
क्रिम।
हेभी क्रिम।
हेभी क्रिम छ। अब हेभी क्रिम चाहिँ हामीले यो, अब यसको ठाउँमा तिमीहरूले दुध हाल्न पनि सक्छौ। अब यसरी चाहिँ हाल्ने है, मिक्स गर्ने। अब फेरि हाम्रो अर्को स्टेप के छ, बटर।
बटर।
बटर यसको ठाउँमा ओइल हाल्न पनि सक्नुहुन्छ है। अझ रियल बटर हो भने चाहिँ एकदम राम्रो हुन्छ है। जुन रियल बटर हुन्छ नि अमुलहरूको, यसको टेस्ट चाहिँ घि
सर, घिउ हाल्दा मिल्छ मिल्दैन? हजुर, घरमा हुन्छ नि घिउ।
खै होइन, रियल बटर हुन्छ।
मजाले।
त्यही रियल बटर होला।
हाम्रो थर्ड स्टेप पनि भयो, फोर्थ स्टेप होइन। अब चाहिँ अलिकति विस लिएर युज गर्नु पर्यो। विस, ह्यान्ड विस खै, ह्यान्ड विस, ह्यान्ड विस छैन।
तल। त्यही तल।
यसमा चाहिँ फ्लोरहरू डल्ला पर्न सक्छ क्या है।
अँ।
यसलाई चाहिँ अब बिस्तारै यसरी मिसिनमा घोल्दिन नि मिल्यो।
मिसिनमै घोल्दै पनि भइगयो नि।
त्यो ठुलो हो भने धेरै बनाउने भने त मिसिनमै घोल्छ, सानो स्लो बनाउने अनि बिस्तारै घुम्छ, मैदाहरू हाल्ने बिस्तारै हुन्छ है। अब हामीले मिसिनमा गरे होइन, त्यही भएर फ्लोर डल्ला पर्नु भएन यसमा।
ढिलो पकाएको।
टक्क ऐना हेर्नु त।
अब मिसिन हो भने चाहिँ हामीले धेरै बनाउन त मिसिनमा फिट्छौँ नि त, त्यहाँ चाहिँ स्लोमा गर्ने, बिस्तारै मैदा हालिदिने, राम्रोसँग मिक्स गरिदिने।
के छ भने?
ल यस्तो ब्याटर बन्नु पऱ्यो। अब फेरि यसको काम सक्यो। अब यो यसमा राखिदिन्छ है एकछिन। अब स्पेचुला फेरि। ल मैदाको यसमा चाहिँ डल्ला बस्नु भएन। ल यतिको भएपछि हाम्रो भेनिला मफिनको ब्याटर रेडी भयो। अब यसलाई चाहिँ हामीले यो साइजमा हालेर तपाईँको 25 देखि 30 मिनट पकाइदिएपछि यो मफिन बन्छ है।
योमा चाहिँ कति ग्राम हाल्ने होइन, कति हाल्नु थाहा पाउनु?
त्यसमा चाहिँ नर्मली यसमा चाहिँ हाफभन्दा हल्का माथि हालिदिने, जुन चाहिँ हामीले 50 ग्राम हाल्छ, 45 देखि 50 ग्राम चाहिँ यो साइजलाई है। तपाईँहरूको योभन्दा अलिकति ठुलो छ भने अलिकति त्यही साइजको आधीभन्दा अलिकति माथि हालिदिने है, नभए आधी हाल्नुपर्छ भने बुझ्नुहोस्,
फुलेर ड्याम्मै हुन्छ।
सर, यो फुलिन्छ है।
फुलिन्छ।
मफिन ट्रे बिना चाहिँ बनाउन मिल्दैन घरमा?
यसो यसो हालेर खाइन्छ नि फेरि।
कपहरूमा मिल्छ, कपहरू रेडिमेड कपहरू पाइन्छ बजारमा, प्लास्टिकको होइन कागजहरू पाउँछ।
कागज कफी खानेवाला।
त्यो चिया खाने कप।
कफी खाने कागजको कपहरू पाइन्छ क्या, बेक गर्न मिल्ने खाले, त्यसमा हालेर बनाउन पनि सक्छौ है। तिमीहरूले कति हाल्ने भनेर अड्कल जानेन भने आधी हाल्नु पर्ने रहेछ बेकिङ पाउडर हालेको चिजहरू भनेर बुझ्यो, त्यो त बिर्सिँदैन नि होइन। इस्ट हालेको चिजलाई चाहिँ आधीभन्दा अलिक कम हाल्नु पर्ने रहेछ होइन। बेकिङ पाउडर बेकिङ सोडा हाले चाहिँ जुन हामीले मोल्ड लिन्छ नि त्यसको चाहिँ हाफ है, नभए हामीले यसमा चाहिँ 50 ग्राम हाल्छौँ। अब यो हाम्रो मफिनको रेडी भइसक्यो होइन, भेनिला मफिनको। अब यसलाई चाहिँ मैले स्ट्रबेरी बनाउन नि मिल्छ ल, हेर यसलाई स्ट्रबेरी अब हामीसँग छैन होइन, यसलाई मैले पाइनएप्पल बनाइदिन्छु।
ब्लुबेरीवाला।
ल्याउ पाइनएप्पल, यसलाई नै चक्लेट बनाउन नि मिल्छ। यो रेसिपी एड यो रेसिपी नै तिमीहरू नचलाइकन यसमा कोका पाउडर एड गरेर हल्का ओइल एड गरिदियो भने यो चक्लेट मफिन हुन्छ। अहिलेलाई चाहिँ मैले पाइनएप्पल एड गरिदिएँ ल। हेर्नु, अब पहिला सुरुमा फ्रेस पाइनएप्पल ल्याएर सानसानो चप गर्ने, जुन टुटीफुटीको साइज छ नि त्यस्तै मसिनो चप गर्ने, अनि त्यो चप गरेर यहीँ मिक्स गरिदिने। त्यसपछि यो पाइनएप्पलको कलर त चाहियो नि हल्का येल्लो, ल यसमा फ्लेभर पनि छ, यसमा फ्लेभर पनि छ, पाइनएप्पलको कलर पनि छ होइन। अब यसलाई चाहिँ यसरी मिक्स गरिदिने, अनि यसमा पाइनएप्पल तिमीहरूले त्यो चप गरेर के मसिनो चप गरेर फ्रेस पाइनएप्पललाई चाहिँ टुटीफुटी साइजको चप गरेर यहाँ एड गरिदियो। त्यसपछि यो बन्यो पाइनएप्पल मफिन।
यो चाहिँ लोकल पाइनएप्पल बन्यो। यो फ्रेस चप गऱ्यो भने चाहिँ राम्रै बेकरीमा बनाउने तरिकाले बन्छ।
फ्रुट्स पनि हाल्न पाइयो होइन सिजन अनुसार?
अब म्याङ्गो बनाउन पनि पाइयो, म्याङ्गो, अब स्ट्रबेरी, ब्लुबेरी, उहाँ ब्लुबेरी ग्लेज छ हामीसँग, ब्लुबेरी बनाउन पनि पाइयो।
स्लाइस गरेर हाल्ने?
हामीले हालिसक्यो होइन।
हजुर,
कसरी स्लाइस गरेर हाल्ने?
टुटी फुटी साइज छ नि जुन हामीले युज गर्ने टुटी फुटी देखाएको छु नि मैले है, त्यही साइजको, नत्र चक्लेट चिप साइज हुन्छ नि त्यस्तै चप गरेर चाहिँ यसमा मिक्स गर्नु। ल यो पाइनएप्पल हुन्छ, यो भेनिला भयो है। अझ यसमा कलर योभन्दा अलिक गाढा ल्याउने भने येल्लो कलर थोरै एड गरिदियो है, यसबाट यो थप्दिन पनि मिल्छ।
धेरै गुलियो हुन्छ।
फेरि येल्लो कलर हाल्यो ल्याउ त, यो हल्का येल्लो कलर है, रेड हो कि येल्लो हो? यो कलर खेलाउँदा पनि विचार गर्नुपर्छ।
रातो रहेछ ल।
येल्लो हो यो, हेर्दा मात्र रातो हो, पहेँलो
येल्लो।
ए घोलेपछि पहेँलो।
लेखेको छ येल्लो, त्यो रातो भयो भने त यो फालिहाल्छु नि म। ल हल्का लेमनको कलर आयो, लेमन चाहिँ पाइनएप्पलको कलर आयो,
नपढिकन राखेर दिदी।
आयो आयो।
आयो नि अघिभन्दा होइन गाढा। ल यति भएपछि हाम्रो पाइनएप्पल मफिन रेडी भइसक्यो।
पाइनएप्पल।
अब चप गरेर चाहिँ हाल्न यहाँ असम्भव भएर अहिलेलाई यति नै हो।
चोको लाभा।
फेरि चोको लाभा, लाभा के काम भने गरेर हाल्छ, हात सफा गर्नु पऱ्यो पहिला, अथवा ग्लोभ्सहरू लगाउनु सक्छौ कि हात पानीले चाहिँ सफा गर्नुपर्छ। यसरी चाहिँ हाल्छ काम गर्ने ठाउँमा। ल म एउटा देखाइदिन्छु हेर है। ए
रोटी हालेर जस्तो।
यो भनेको 50 ग्राम नै हुन्छ, मेरो हातको ठ्याक्क साइज चाहिँ 25 ग्राम
खै मैले 50 ग्राम हाल्दैछु।
है। अब यसरी हाल्न पनि सक्छौ, यसलाई चाहिँ पाइपिङबाट हाल्न पनि सक्छौ है, पाइपिङ ब्यागबाट हाल्न पनि सक्छौ।
चम्चा। ए अँ, पाइपिङ।
ल
पाइपिङ कस्तो
ल तिमी हाल्ने भने हो, ल हाल अब एकछिन नहाल, एकछिन नहाल,
यो त
सबैले सिक्नु पऱ्यो नि सेफ त्यो।
सिक्न होइन यहाँ हेर्न खोजेको, हेर्न वेट गर न। ल ठिक छ, अहिले छोडिदिउँ। पख म माइनस गरिदिन्छु क्या यहाँ रेट। 50 ग्राम त हाल्न पर्छ भन्यो, छ कि छैन हेरौँ न। ल हाल त 50 ग्राम,
50 पुगेन
अँ,
छैन,
रहेछ।
ल
त्यसमा कम छ।
42 भनेको ठिकै होला।
40, यति भयो ठिक छ। तर पेपर चाहिँ कतिवटा हाले है, सानो होइन पेपर दुई तिनवटा छ तिमीहरूको।
पेपर चाहिँ सानो रहेछ नि त सेफ खासमा।
अरूले राखेको हो नि त्यो त।
ल 40देखि 50 ग्रामको हाल्ने, यति भए पुग्छ यसलाई। 40देखि 50 भित्र चाहिँ हाल्ने है।
अर्को पनि एउटा हालिहाल्नु।
कि यो पाइप युज गर्ने हो, पाइप कि कुन हो?
40देखि कति हाल्ने भने 50,
50सम्म।
40देखि 50।
ठ्याक्क आधी हालिदिने क्या यसको। यति भएपछि हाम्रो साइज आउँछ।
यो चाहिँ युज गर्ने हो।
एउटा युज एन्ड थ्रो छैन पाइपिङ ब्याग। ल 40देखि
भयो, 45, 45।
45, 40देखि 50 बिचमा हालिदिने के, 42 43 हुँदाखेरि त्यस्तो साइजमा डिफ्रेन्स देख्दैन है।
कैँची कैँची कैँची।
ठ्याक्क 50 भने 50 हाल्न पर्दैन, 50मा 48 45सम्म हाल्दा नि साइज बराबर। अब तिमीहरूले छ नि चक्लेटको बनाउँदा यहाँ मार्बल मफिन पनि हुन्छ, मार्बल मफिन बनाउनु दुईवटा मिक्स गरेर बनाउने कि।
ए,
ल मार्बललाई छोडिदेऊ एकछिन अहिलेलाई। मार्बल मफिनको लागि चक्लेटको मिक्सिङ गरेर त्यो एकछिन रोक्नु, हाल्ने त्यही नै टुटी फुटी होइन। अब यसमा फुड फिलिङ भन्ने हुन्छ, फिलिङ गर्न पनि मिल्छ। अब ब्लुबेरी स्ट्रबेरी मैले यो पाइनएप्पलमा गरिदिएँ है त, कट गरेर हाल्नु।
ब्लुबेरी एउटा। केले गर्ने?
ब्लुबेरी यहीँबाट मिक्स गरौँ है। ल यो पाइनएप्पल होइन ब्लुबेरीको ल्याउ त, म ब्लुबेरीको चाहिँ मिक्स ऊ हालिदिन्छु फुड फिलिङ।
यति काटौँ है।
कसले हाल्ने?
50, 40देखि 50।
तपाईँले चाहिँ कहाँनिर पढ्नुभयो?
यसरी पनि गर्न मिल्छ।
मै फ्रीमा त्यहीँ उसमा
ल्यापमा?
फ्रीमा
जिरो हालिहाल्नु त, जिरो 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 हाल्नु।
फ्रीमा त्यो चिनजानको हुनुपर्छ त कहाँ
मेरो
हुँदैन। फर्म आउनु उसलाई सिकाउ, कस्तो हुनुपर्छ तिमीले सिकाइदिनु। अहिले देखाएको थिएँ नि मैले फर्म, कति फर्म आउनुपर्छ। अनि मिक्सिङ गरेर त्यो राम्रोसँग त्यो ब्राउन सुगरहरू यहाँ पाँच।
ल भन।
ए सुन, यो ग्लेज भयो है, यो चाहिँ हामीले बेक गर्न मिल्दैन क्या खासमा। मैले चाहिँ तिमीहरूलाई आइडिया दिन मात्र खोजिरहेको छु यसबाट। यो एउटा फुड फिलिङ पाइन्छ, योभन्दा बाक्लो हुन्छ, जुन चाहिँ फ्रेस फ्रुटलाई नै मजाले चिनीमा पकाएर बनाउनु बनाएको हुन्छ है। बजारमा पाइन्छ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ अथवा गुगलमा पनि सर्च गर्नु भेट्नुहुन्छ। त्यो फुड फिलिङ जुन चाहिँ हामीले बेक गर्दा पनि त्यो मेल्ट हुँदैन पानी जस्तो। यसलाई अलिकति यसरी हालिदेऊ, त्यहाँ
यो चाहिँ के हो अरे?
100 दिनु पऱ्यो नि त
यसलाई ग्लेज भयो त्यहीँ छ।
ग्लेज।
केकहरूको माथि टपिङ गर्ने क्या यो।
होइन?
ए ग्लेज भनेर ल्याएछ नि, यो भनेको टपिङ गर्नलाई मात्र हो क्या, यसलाई बेक गर्नलाई हुँदैन।
ल
यसलाई बेक गऱ्यो भने के हुन्छ, पानी बनिदिन्छ।
गरिदिनु भयो।
पानी भएपछि के हुन्छ, बग्लिन्छ।
केही पनि हुँदैन, अझै हाल्दै
यहाँको वेट के
अर्को जुन फुड फिलिङ भन्ने हुन्छ, जुनलाई चाहिँ हामीले बेक गर्न पनि पाइन्छ, त्यो चाहिँ तपाईँको यस्तो गरेर बेक गर्दाखेरि पनि पानी बन्दैन क्या,
15 हाल न, अब हुन्छ कि।
केही हुँदैन, अलि आगेसम्म हाल्नु, सास हाल्यो
जमेर बस्छ। अनि त्यो चाहिँ यसरी पाइपिङमा हाल्ने अनि यहाँभित्र फिलिङ गरिदिने। ल हेरौँ किन हटाएको। अब यहाँभित्र फुड फिलिङ गरिदिने। यो चाहिँ हाम्रो भेनिला मफिन भयो होइन, यसमा मैले ब्लुबेरी फुड फिलिङ गरिदिएँ।
ल भयो।
ल हेरौँ,
कप ए सही हो।
यहीँभित्र यसरी।
ए भित्रपट्टि चाहिँ
अहिले यो मफिनहरू चलिरहेको छ क्या बजारमा, फुड फिलिङ मफिन भन्छ यसलाई। अब यहाँ मैले ब्लुबेरी गरेँ, तिमीहरूले स्ट्रबेरी गर्न पनि सक्छौ, सबै फ्लेभरमा गर्न सक्छौ क्या। जुन फुड फिलिङ भने यस्तो बाक्लो हुन्छ, म तिमीहरूलाई देखाइदिन्छु। र चिनी अनि फ्लेभर पाइनएप्पलको एसेन्स हालेर चाहिँ पकाएको हुन्छ क्या, त्यति मात्र हो। अनि बाक्लो बनाउनको लागि हल्का पाइनएप्पलको रसहरू मिसाएको हुन्छ है। त्यो रेडिमेडै हुन्छ, त्यो हाल्यो प्लेनै हुन्छ।
त्यति मात्र हाल्यो, हेर्नु लाग्यो कस्तो हुँदो रहेछ।
न यो पाइनएप्पललाई चाहिँ नहाल, बरु पाइनएप्पलको जुन बिन्स हुन्छ नि काटेर हाल्न सक्छौ। यो चाहिँ होइन क्या, यो चाहिँ ग्लेज भयो, यो चाहिँ टपिङको लागि भयो, यो चाहिँ बेकिङको लागि हुन्छ।
यो यत्तिकैमा नि यो उसमा नि हाल्छ होइन, बन के चिज केकमा
फिलिङ
चिप्स
माथि
माथि पनि हाल्छ, यो टेस्ट हुन्छ नि, राम्रो आउँछ नि।
भित्रभित्र यस्तो मफिनहरूमा चाहिँ हाल्छ कि हाल्दैन? अनि भित्र गर
अलि यतापट्टि सानो ए यो अनि यस्तो गरेर राख न।
भयो, मजाले हाल्नुपर्छ कि मजाले
टेम्परेचर सेट भयो ल। अब त्यसलाई 25 मिनट राखिदेऊ,
भयो भयो,
22 होइन 25 मिनट।
अलि मिठो हुँदैन।
मफिन
हेभी क्रिम हो ल। अब हेभी क्रिमलाई अहिले जस्तै सेम मिक्स गरेको।
एग मिक्स गरिसकेपछि यो चक्लेट मफिन होइन त सर?
अब चक्लेट मफिन, अब चक्लेट चिप्स है त जोखेको।
छैन।
चक्लेट चिप्स
त्यहीँ छ यहाँ।
ए ल जोख न। अब थर्ड स्टेप के छ? ओइल अथवा बटर होइन, ओइल हाल।
अँ
हामीले बटरको ठाउँमा ओइल हाल्यो,
यसमै हाल्नु नि।
यसको फ्लेभर चाहिँ केही आउँदैन केकको, मतलब बनाउँदैन,
ओलिभ ओइल चाहिँ हाल्नु मिल्दैन सेफ?
बेकिङ भइहाल्छ त,
सनफ्लावर
सेफ,
पाक्दैन र पाक्छ नि।
ओलिभ ओइल चाहिँ हाल्नु मिल्दैन
तर बढी भयो भने चाहिँ
ओलिभ ओइल अब बटरभन्दा महँगो छ ओलिभ ओइल, हाल्ने भए हाल।
कि कस्ट महँगो पर्छ?
तपाईँको बटरभन्दा ओलिभ ओइल महँगो छ, त्योभन्दा त बटरै हाल न।
भइसक्यो।
चक्लेट चिप्स त्यत्रो लडै चाहिन्छ,
घिउ पनि हाल्न मिल्छ होइन मजाले
मिल्छ, तेल बनाएर हाल न मिल्छ।
तर त्यसकै टेस्ट आउँछ होला नि त, तर घिउको त है, घिउको मिठो हुन्छ नि त।
हजुर
नेपालीहरूले।
यहीँ मिक्स गर्ने। अब यसलाई चाहिँ हामीले विस खैदियो। किन मैले यसरी गरेको छैन थाहा छ?
यो त्यस्तो पातलो हाले होइन है, डल्लो हुन्छ भनेर।
डल्ला पर्न सक्छ है। यसलाई चाहिँ जहिले पनि विसले नै युज गर्ने, मैदासँग लिक्विड लिक्विड गर्ने। ल अब तिमीहरूले कफीको टेक्स्चर हल्का कफीको फ्लेभर हाल्न पनि सक्छौ यहाँ थोरै।
कफी त भेट्दै भेटिनँ।
उतापट्टि डबल एक्सप्रेसो झारेर हल्का हाल्न सक्नुहुन्छ।
ल्याइदिउँ डबल स्पेस
उता लिएर न।
लिएर आउनु ल, लिएर आउनु। ठिक छ, त्यो हाल्यो। अनि यो रक्सी
भन्नु त
तर साह्रै सबै तिमीले गरेर हुन्छ त्यो।
एक्सप्रेसो
कफी नै
डबल
यही हो
डबल।
एक्सप्रेसो ल भयो।
एडभान्स कोर्स भनेको म धेरै। तिमीले मफिनै मफिनको बेकरी खोल्न सक्छौ यति जानेपछि। ल यो कफीको चाहिँ हल्का टेस्ट मात्र दिने हो, यो धेरै हाल्ने होइन है। तिमीहरूले यो एक्सप्रेसो छैन भने पाउडर हाल्न पनि सक्छ, जुन 1 ग्रामदेखि 2 ग्रामसम्म हाल्न सक्छ यो रेसिपी। ल यसलाई चाहिँ
भयो।
ल यति हालेपछि सक्यो।
बनाएर पो लिएर आएको।
अब यसलाई फ्लोर हाल्ने पुग्यो कफीको
यति नै होला सर, भयो पुग्यो।
न तितो होला।
ल धन्यवाद सर, मैले खाएँ।
खानु। ल समात त्यो तलको यसलाई चाहिँ कि तिम्रो गर्नु खोज्या कसम हो
होइन होइन,
जाने नि सर।
100 रुपिस।
गोडा
योसँग पानी सर्भ गर्छ होइन?
यहाँ खाने खालको सिकाउँछ कि कसो खै केमिकल हालेर?
होइन, उ त्यो एक्सप्रेसोमा
खाने खालको सरफ
खै के के सर्भ गर्छ।
होइन,
ल यो चाहिँ हाम्रो मिक्सिङ भइसक्यो।
केमिकल हालेर सिकाउँछ नि त। केमिकल हालेरै सिकाउँछ भने
अझ राम्ररी गर्नु न।
अब यसबाट निस्किन्छ।
यस्तो हो सरफ अनि यता
अब तिमीहरूले हाम्रो मफिन कस्तो बनेछ एकचोटि खोलेर हेर्न पाउँछौ। ल हेर त, अब हामीले 70% भन्दा बढी बेक भयो भएन?
भइसक्यो।
भइसक्यो भनेपछि हल्का खोलेर हेरेँ, खोलेर हेरेँ कस्तो भयो है त।
एकछिन खोलेर हेर्दा नि।
हाम्रो रेसिपी कस्तो भएछ है त। खोलौँ, ताली पड्काऊ है त, राम्रो
1
1 2 3 go.
भएर रहेछ। ठिक छ मफिन, ठिक छ है, बबाल भयो। ल यति। अब एउटा चाहिँ प्योर चक्लेट मफिन मात्रै निकालौँ है।
यो
प्योर भनेर बजारमा बन्ने
मिठो टाइपको हुन्छ।
यो चाहिँ चक्लेट मफिन। ल मैले यो अड्कालिनँ, तिमीहरूलाई थाहा छैन है साइज, त्यही 40देखि 50को बिचमा हालिदिनु।
दुईटा बनाउनु नि सर। यो सबै कम्प्लिट गरिदिनु।
ल यो दुईवटा।
यसो नि गरिदिनु।
ल यो हाम्रो चक्लेट मफिन भयो है। अब एकछिन हात सफा, अनि मलाई टुथपिक पनि ल्याऊ ल। तिमीहरूले यो मफिनहरूमा डिजाइन गर्न पनि मिल्छ, क्रिम हालेर क्रिम कपकेक बनाउन पनि मिल्छ। ल
छैन।
ल ल यो डिजाइन बनाउन मिल्यो। टुथपिक भेट्यौ?
भेटाएन।
हुन्छ।
ल ल्याऊ।
यहीँ रहेछ त। उताबाट ल्यायो।
यहीँ
होइन, गोजीमा राखेर हिँड्छु।
ए
कागजपत्र अस्ति भयो।
हावा नबोल न, हावा बोल्ने। ल यसरी तान्नु नि मिल्यो हेर है।
यत्रो ठुलो।
अब यसमा चाहिँ चक्लेट चिप्स ल्याऊ त, माथिबाट टपिङ गर्न नि मिल्यो। क्रम्बलहरू हाल्न नि मिल्छ, क्रम्बल मफिन हुन्छ है।
म चक्लेट उतै राखेको।
बिस्कुट क्रम्बल, कुकिज क्रम्बल, नट्सहरूको क्रम्बल बनाएर हाल्ने नि मिल्यो है। ल हेर, चक्लेट मफिनमा चाहिँ हल्का माथिबाट चक्लेट चिप्सहरू हाल्न सक्छौँ। यसलाई चाहिँ डिजाइन छोपिन्छ, नहाल्नु है। ल यहाँ देख्यौ, चक्लेट मफिनलाई यसरी माथिबाट डिजाइन देखाउन पनि मिल्छ, मार्बल इफेक्ट होइन। यो चक्लेट मफिनलाई चिप्स हालेर पनि देखाउन मिल्यो। यो फिलिङलाई चाहिँ केही पनि नगर्नु अहिले है, ब्लुबेरी। अब यस्तो मफिनको ट्रे उतापट्टि छ होला सायद, छ मफिन त अझ भएन है, म सिकाउँछु मार्बल मफिन।
ग्लोभ्स बिना चलाउनु।
ओभन खोल्ने, यसको कलर हेर्ने 25 मिनटमा। कलरमा हल्का चेन्ज आयो, हल्का आयो है, पाके है पाकेन भनेर यसरी छाम्ने, यसरी हल्का उठ्यो भने तपाईँको पाक्यो, अनि कलर पनि आउनु पर्यो। अब कलर आयो छैन, आयो तर भित्र पाए है पाएन भनेर फेरि यसरी बिचमा गाड्ने, यसरी हेर्ने। यहाँ आयो, टाँस्यो, टाँस्यो भएपछि हाम्रो यो मफिन पाकिसक्यो।
छैन।
ल अझ अलिकति कलर राम्रो मनपर्छ भने एकछिन राख 2-3 मिनट, त्यही 25 26 27 बनाइदियो भने अलिकति ब्राउन हुन्छ।
2 मिनट।
ब्राउन भएपछि कलर यतिको भए पुग्छ। ल राखिदिउँ यहाँ, कति राम्रो मफिन भयो। ल हेर, अब साइज चाहिँ हामीले एउटै वेटको नहाले भएर सानो ठुलो निस्क्या हो।
दुईचोटि हाल्नु।
मार्बल मफिन र एउटा स्पुन त्यहाँ छ है, म हातले हालिदिन्छु है पहिला हात सफा। अब तिमीहरूलाई पुगिसक्यो त चक्लेट मफिन सिकाइदिएछु। यो चक्लेट है, मैले अलिकति बढी नै हालेँ।
यो बिस्कुट पनि छ त सर। के बिस्कुट त्यो त त्यो तल पनि
त्यो माथि माथि हालिदिनु।
यो पनि चक्लेट है, बढी नै।
हाल्नु।
यसको माथि चक्लेट चिप्स हाल। यो चाहिँ मार्बल। अब स्पुनले यसले होइन, स्पुनले हाल, यो अलिक पछि लगाउनु। यो मार्बल छ त
मार्बल भनेको दुइटा
दुईवटा मिक्स, बराबर। ल भइहाल्यो, अलिकति हाल, पुग्दैन। ल पुग्यो। यो चाहिँ मार्बल मफिन भयो, बुझ्यौ?
ए
ल यहीँ दुई थरीको भयो है।
नधकाल्नु न, यो त आफै कालो र सेतो देख्नु पऱ्यो नि त।
के हो त्यो मार्बल उयस
कालोले छोप्यो भने त फेरि। ल सेतो हाल, कालो पनि हालिदिन्छु म। ल सेतो हाल मुनि, यो पनि मार्बल भयो।